हजुर।
सरुवा गरियो, कारबाही गरियो भने हामी मुद्दा दायर गर्छौँ। बालेन शाहको बुढीलाई डिभोर्स दिन लगाएर पनि म बिहा गर्छु भनिसके, तिनीहरूलाई पैसा कमाउने भनिन्छ। तपाईँको बुद्धि त्यहाँनिर पुगेन कि बालेनको कामलाई परिचर्चा गरेको गीत पैसा कमाउनलाई हुन्छ?
ए
तपाईँ वाह, तपाईँको पत्रकारिता वाह।
सर अलिकति अध्ययन गर्नुहोस् क्या, तपाईँले त्यहाँ कमेन्टमा त्यस्तो भनेका छन्, जनताका कुरा त निकाल्नु पर्यो सर।
सर सुन्नु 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 सर, बौद्धिक यहाँ गालामै देशको झन्डा अनुहारै बिगारेर देशको गालामा झन्डा हान्ने व्यक्ति देशलाई कति माया गर्छ भन्ने कुरा बुझ्नु न।
कतिपयले त पदम रोकाएको गालामा भएको झन्डा उनको गर्लफ्रेन्डको नाम थियो, त्यो मेट्न नसकेर झन्डा राखेका हुन् भन्ने कुरा आएको थियो नि त।
त्यो मैले हो तपाईँ पहिला हो देशलाई माया नगर्ने, देशको झन्डा हाने पनि गर्लफ्रेन्डको मेटा हो भनेर तपाईँ अर्कै बुझ्ने पत्रकारितालाई सेल्युट गरेँ मैले। वाह, बरु भिडियो डिलिट गर्दिनँ, बरु जागिर छोड्न तयार छु। वाह देशभक्ति दिदीलाई म स्यालुट गर्छु क्या। दिदी तपाईँ एक रत्ती नडराउनु, तपाईँ सरुवा पनि हुनुहुन्न, केही पनि होइन, तपाईँ निडरका साथ काम गर्नुहोस्। यी अरू पार्टीका झोलेहरूले बालेनको पनि झोले भन्दै थिए क्या।
कर्मचारीले एकाध व्यक्तिको समर्थन गर्ने कि काम गर्ने भने क्या?
बालेन जस्तो देशभक्ति माया, सुन्नु न, कर्मचारीले काम मात्रै गर्ने हो। कुनै देशको एउटा मेयर विश्वमा आज उदयमान भएर विश्वका सबै मान्छेले नजिकबाट बालेन शाहको काम र बालेन शाहको भिजनलाई हेरिरहेछन् भने त्यो विषयमा एउटा कर्मचारीले गीतै नगाउने भन्ने हुन्छ? अरू बेलामा गीत गाएको भए पनि ठिकै हुन्थ्यो। उनी एउटा नारी होइनन्। नारीले आफ्नो तिजको एउटा पर्व आफ्नो तिज मार्फत बालेन शाहको अलिक तारिफ गर्दा यिनको के टाउको दुख्यो भने? के टाउको, तपाईँको टाउको दुख्यो कि अरू पत्रकारको टाउको दुख्यो कि महानगर, सुन्नु सुन्नु न, महानगरपालिकाका अरू कर्मचारीको टाउको दुख्यो कि मेयरको टाउको दुख्यो कि रानीको शासन भयो?
पत्रकारको टाउको दुखाइ विषय होइन सर।
सुन्नुहोस् है, सुन्नु न सर, सुन्नु न, सुन्नु न, रानीको शासन भनेको देश, सुन्नु न, देशमा तपाईँ विवादितको कुरा होइन क्या यहाँ तपाईँको, सुन्नु न, यहाँ सुन्नु न, शब्द कसरी फिर्ता लिने?
सर मुख छोडेर नबोल्नुहोस् है, मिडियामा सभ्य भएर बोल्नुहोस् सर, शालीन भएर बोल्नुहोस्। के भन्नु खोज्नु भयो तपाईँ? यस्ता कुराहरू विवादित नबन्नुहोस् है सर। के भने तपाईँले? त्यो शब्द फिर्ता लिनुहोस्, त्यो शब्द फिर्ता लिनुहोस्।
तपाईँहरू जस्ता सुन्नु न, तपाईँहरू जस्ता पैसा खाएर पत्रकारिता गर्ने, मेरो देश नेपाल जस्तै बनाउँछु भन्ने एउटा भिजन भएको बालेन शाहलाई एउटा चन्द्रावती दिदीले गीत गाउँदा टाउको दुख्नुपर्ने कारण छ?
के भने तपाईँले एउटा छोरी मान्छेमाथि त्यस्तो
सरुवा गरिदिने अरे के? हुँदा हुँदा अहिले कर्मचारीले सही सपोर्ट गर्न थाले, देख्नुभयो? एउटा चन्द्रावती अग्ले
कर्मचारीको काम काम गर्ने हो कि नेता आमुक पक्षलाई सपोर्ट गर्ने हो सर?
हो, तपाईँ जस्ता भिजन भएका पत्रकार, नेता, नेपालका नेताका झोले कार्यकर्ता, नेपालका झोले सुन्नु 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 न, नेपालका झोले कर्मचारी, यो झोले कर्मचारी, झोले कार्यकर्ता र तपाईँ जस्ता भिजन भएका पत्रकार भएर देश बिग्रिया हो।
होइन, स्वतन्त्र हो नि त कर्मचारी त स्वतन्त्र हुनु परेन सर भने। सर मलाई गाली खुवाउने काम नगर्नुहोस् तपाईँले, गाली खुवाउने काम नगर्नुहोस् सर।
सुन्नु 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 सुन्नुहोस्, सुन्नु, गाली गर्नु गरिन्छ, गाली गरिन्छ
मैले स्पष्ट सोधेको जनताको प्रश्न हो यो।
हो।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग विशेष संवादको लागि पदम रोकायाजी हुनुहुन्छ। सर नमस्कार अनि स्वागत छ यहाँलाई।
हजुर, सम्पूर्ण मिडिया अनि हाम्रो युट्युब हेर्ने, फेसबुक पेज हेर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पदम रोकाएको तर्फबाट नमस्कार।
अहिलेको यो घडीमा
हजुर,
पोखरा उपमहानगरपालिकाकी एक कर्मचारी चन्द्रावती वाग्ले समथिङ उहाँको नाम छ।
वाक्ले
उहाँ कर्मचारीले एउटा गीत बालेन शाहको सपोर्टमा गीत निकाल्दै गर्दाखेरि उहाँलाई सरुवाको थ्रेट आयो भन्ने खालको कुराकानीहरू हामीले मिडियामा देख्न पाएका छौँ, देखिराखेका छौँ।
हजुर,
यो विषयमा के छ सर तपाईँको राय? तपाईँ त यस्ता विषयमा त जल्दो बल्दो विषयमा त बोल्नुहुन्छ नि तपाईँ त।
अब हजुर यस्तो सुन्नुहोस्, बालेनलाई हामीले सुरुमा समर्थन गर्दा यी अरू पार्टीका झोलेहरूले बालेनको पनि झोले भन्दै थिए क्या।
हजुर
अनि बालेनलाई हामीले चुनावदेखि पहिलादेखि अहिलेसम्म बालेन जस्तो एउटा निडर, देशलाई माया गर्ने, देशको एउटा सच्चा सपुतलाई नचलाऊ, काम गर्न देऊ, उनको भिजन अनुसार काम गर्न देऊ भन्दै गर्दा हामी जस्ता युवा लगायत देशभरिका दाजुभाइ दिदीबहिनीहरू सहित,
सर तपाईँले गर्नुभयो के सपोर्ट गरिसक्नु भएको छ?
सुन्नु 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 न,
चन्द्रावती वाग्लेको कुरा गर्नुहोस् न अहिले, विषयान्तर नजाउँ सर, विषयमा आउँ न।
ठिक छ, म त्यही विषयमा आइरहेको छु, सुन्नु न।
हजुर हजुर।
तपाईँको के छ भने हामी जस्ता युवाले सपोर्ट गरिरहेका छौँ, बुढाबुढी वृद्ध गरिरहेछन्, हुँदा हुँदा अहिले कर्मचारीले सही सपोर्ट गर्न थाले, देख्नुभयो? एउटा चन्द्रावती अग्ले
कर्मचारीको काम काम गर्ने हो कि नेता आमुक पक्षलाई सपोर्ट गर्ने हो सर?
हो, तपाईँ जस्ता भिजन भएका पत्रकार, नेता, नेपालका नेताका झोले कार्यकर्ता, नेपालका झोले सुन्नु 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 न, नेपालका झोले कर्मचारी, यो झोले कर्मचारी, झोले कार्यकर्ता र तपाईँ जस्ता भिजन भएका पत्रकार भएर देश बिग्रिया हो।
होइन, स्वतन्त्र हो नि त कर्मचारी त स्वतन्त्र हुनु परेन सर भने। सर मलाई गाली खुवाउने काम नगर्नुहोस् तपाईँले, गाली खुवाउने काम नगर्नुहोस् सर।
सुन्नु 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 सुन्नुहोस्, सुन्नु, गाली गर्नु गरिन्छ, गाली गरिन्छ
मैले स्पष्ट सोधेको जनताको प्रश्न हो यो।
हो। सुन्नुहोस्, बालेन जस्तो देशभक्ति माया,
कर्मचारीले एकाध व्यक्तिको समर्थन गर्ने कि काम गर्ने भने क्या?
सुन्नु न, कर्मचारीले काम मात्रै गर्ने हो। कुनै देशको एउटा मेयर विश्वमा आज उदयमान भएर विश्वका सबै मान्छेले नजिकबाट बालेन शाहको काम र बालेन शाहको भिजनलाई हेरिरहेछन् भने त्यो विषयमा एउटा कर्मचारीले गीतै नगाउने भन्ने हुन्छ? नेपालका नेताले कुइन्टल सुन चोर्न हुने, नेपालका मन्त्रीले आफ्ना मान्छेलाई जागिरमा हाल्न हुने, यी कर्मचारी चोरहरूलाई सरुवा बरुवा गरेर पैसा खाएर यी कर्मचारीहरूले आफ्नो सरकार आफ्नो कुर्सी नछोडेर जनताको सेवा गर्न छोडेर राजनीति गर्न हुने, एउटा उपसचिवले अरबौँ रुपियाँ खान हुने, अनि एउटा अधिकृत चन्द्रावती दिदीले गीत गाउन नहुने हुन्छ? मलाई एन्सर दिनु न।
मलाई एन्सर दिनु न। कर्मचारीले करोडौँ लुट्न हुने, सरुवा बढुवा गरेर अरबौँ पैसा खान हुने, नेपालका एउटा मुख्य सचिवले जस्तो अरबौँ घोटाला गर्न हुने, क्विन्टल सुन ल्याउन हुने, नेपालकी चेलीलाई दुबई र बम्बईमा बेच्न हुने, नेपालका नागरिकलाई भुटानी शरणार्थी गर्नै हुने, अनि एउटा चन्द्रावती दिदीले बालेन शाहको बारेमा एउटा तिजको गीत, त्यस पनि आफ्नो नारीको एउटा पर्व, अरू बेलामा गीत गाएको भए पनि ठिकै हुन्थ्यो, उनी एउटा नारी होइनन्। नारीले आफ्नो तिजको एउटा पर्व आफ्नो तिज मार्फत बालेन शाहको अलिक तारिफ गर्दा यिनको के टाउको दुख्यो भने? के टाउको, तपाईँको टाउको दुख्यो कि अरू पत्रकारको टाउको दुख्यो कि सुन्नु न, महानगरपालिकाका अरू कर्मचारीको टाउको दुख्यो कि मेयरको टाउको दुख्यो कि त्यहाँका अरू कसको टाउको दुख्यो?
पत्रकारको टाउको दुखाइ विषय होइन सर,
ल मलाई भन्नु न, कारण छ? टाउको दुख्नु पनि कारण छ
हाम्रो टाउको दुखाइको विषय होइन, हाम्रो टाउको दुखाइको विषय होइन।
हो। अनि किन?
बालेन शाहलाई ठिक छ, उनले काम राम्रो गरेका छन्, हाम्रो पनि समर्थन छ, राम्रोलाई राम्रो भन्ने हाम्रो पनि त्यो, हामी पनि त्यो ल्याकत राख्छौँ।
हजुर हो, यो सिकाउँ।
तर हरेक कुराहरूमा बाल धेरै खायो भने त चिनी पनि त तितो हुन्छ भन्छ नि त बुढापाकाले, होइन?
यहाँ सुन्नु न, यो देश राणा शासन, यो राणीको शासन भयो। सुन्नुहोस् है, सुन्नु न सर, सुन्नु न, सुन्नु न, राणीको शासन भनेको देश, सुन्नु न, देशमा तपाईँ विवादितको कुरा होइन क्या यहाँ तपाईँको, सुन्नु न, यहाँ सुन्नु न, शब्द कसरी फिर्ता लिने?
तर मुख छोडेर नबोल्नुहोस् है, मिडियामा सभ्य भएर बोल्नुहोस् सर, शालीन भएर बोल्नुहोस्। के भन्नु खोज्नु भयो तपाईँ? यस्ता कुराहरू विवादित नबन्नुहोस् है सर। के भने तपाईँले? त्यो शब्द फिर्ता लिनुहोस्, त्यो शब्द फिर्ता लिनुहोस्।
तपाईँहरू जस्ता सुन्नु न, तपाईँहरू जस्ता पैसा खाएर पत्रकारिता गर्ने, नेपालको नेताको चेप्लेसी गरेर कार्यकर्ता बनेर झोले कार्यकर्ता बन्ने, कर्मचारीले पनि झोले बन्ने, पुलिस प्रशासन पनि झोले बन्ने, देशलाई सच्चा माया गर्ने, देशको एउटा सपुत बनेर देखाउनु न।
के भने तपाईँले? एउटा छोरी मान्छेमाथि त्यस्तो।
पैसा खाने, पावरका कुरा गर्ने, शक्तिका कुरा गर्ने, मेरो नेता यस्तो छ, मेरो मन्त्री यस्तो छ, मेरो वकिल यस्तो छ, यसै भएर यो देश राणीको राज्य बनाइएको हो। हाम्रो देश विश्वको नम्बर 1 सुन्दर देश हो, विश्वको सबैभन्दा प्रकृतिले गरेर खा भनेर दिएको देश। आज यिनीहरूले हामीलाई कटौरा मागेर भिख माग्दा खेलाए। हाम्रो तपाईँ हाम्रो टाउकोमाथि 1 लाख रुपियाँ ऋण छ, छ कि छैन भन्नुहोस्? तराईको खेतीयोग्य जमिन छ, तराईको खेतीयोग्य जमिनले हामी झन्डै हाम्रा 3 करोड जनतालाई पुग्ने तराईको खेतीयोग्य जमिन छ। अनि त्यहाँ कार्यकर्तालाई पाल्ने, कार्यकर्तालाई अनुदान दिने।
ठिक छ, हामी विषयवस्तुतिरै जाउँ, अरू हामी चिन्तन मननका कुरा पछि गरौँला, हामी विषयतिरै जाउँ।
हजुर,
जुन चन्द्रावतीजीलाई यदि सरुवा गरिएला त के छ?
सरुवा चन्द्रावती दिदीलाई सरुवा गरियो भने, सुन्नु, चन्द्रावती दिदीलाई सरुवा गरियो भने नेपालका पब्लिक हामी मरेका छैन नि त। बालेन शाहको लागि भिजनलाई साथमा साथ दिने, बालेनकै देशलाई माया गर्ने एउटा युवा यो देशले खोजिरहेको थियो। यो देशमा चोर मात्रै, लुटेरा मात्रै, फटा मात्रै, जुनसुकै कुरामा यहाँ घुसखोरी र बार्गेनिङ बाहेक कामै गर्दैनन्। तपाईँलाई थाहा भएको कुरा होइन?
भनेपछि चन्द्रावतीको जब सरुवाको पत्र आउँछ तपाईँहरू जानुहुन्छ आन्दोलन गर्न भन्नु खोज्नु भएको त्यो हो?
सुन्नु न, सुन्नु न, यहाँ बिना पैसा, बिना बार्गेनिङ, बिना लुटतन्त्र, बिना चोरतन्त्र, बिना घुसतन्त्र यहाँ केही पनि नेपालमा काम बन्दैन। गरिब दुखीका छोरा आज हामी खाडीमा मात्रै जाने, अरू यहाँ गाडीमा छन् होइन? अनि सुन्नुहोस्, हाम्रा नेपालकी गरिब दुखी चेलीहरू खाडीमा छन् होइन? धनी र नेता र चोर र लुटेरा र यी पैसा खाने कर्मचारीकी बुढी आज गाडीमा छन्। देख्नुहुन्न हालत देशको? यही देशको हालत भएर यो भयो के। अनि यही बिचमा एउटा देशलाई माया गर्ने, देशको एउटा सच्चा सपोज यो देशका नागरिकले खोजिरहेको थियो न। देशको माटोले एउटा देशलाई माया गर्ने, भारत र चाइनाको गुलामीलाई अन्त्य गर्ने, भारत र चाइनाको दलालीबाट मुक्त गरेर मेरो देश मौलिक संस्कृति र मेरो देश प्राचीन संस्कृति र मेरो देश नेपाल जस्तै बनाउँछु भन्ने एउटा भिजन भएको बालेन शाहलाई एउटा चन्द्रावती दिदीले गीत गाउँदा टाउको दुख्नुपर्ने कारण छ? सरुवा गरिदिने अरे के? कहाँसम्म त्यो अहिलेको जमाना भनेको विकास, अर्थतन्त्र र देशको उन्नति र प्रगतिको देश होइन। एउटा अहिलेको हजुर हजुर
तपाईँले भन्न खोज्नु भएको गणतन्त्र नेपाल गणतान्त्रिक राज्यमा
हजुर हजुर राणीको राज्य भयो,
भन्न खोज्नु भएको।
राणीको राज्य भयो। कसरी भन्नु न? नेताका छोरा ठुला ठाउँमा, गरिबका छोरा खाडीमा, नेताकी बुढी गाडीमा, हाम्रा दुःख गर्ने गरिब दिदीबहिनी चेली, हाम्रो गरिब दिदीबहिनी असहाय, पावर नभएको, पैसा नभएको खाडीमा, हामी खाडीमै जानुपर्ने, यिनीहरू गाडीमै जानुपर्ने होइन? आखिर जानुपर्ने घाटै होइन सबैले। तर देशको लागि कसले सोच्यो त? देशको लागि कसले गर्यो त? देशको लागि केही परिवर्तन गर्छु भनेर देशको लागि कसले बोल्यो त? यहाँ योगदान र मूल्याङ्कनको कुरा हुँदैन के। यहाँ झोलेगिरी, भ्रष्टाचारगिरी, लुट्ने।
पदम सर, एउटा कुरो मलाई होइन जनतालाई लागेको एउटा कुरो, खड्केको एउटा कुरो के छ भन्नुहुन्छ भने चन्द्रावतीले कतै यो अन्टसन्ट जोडेर आफ्नो गीत चलाउनलाई तपाईँ हामीमाथि भ्रमको एउटा खालको छारो त हाल्नु भएको होइन?
सुन्नु न, हजुर हजुर, ए तपाईँ पत्रकार र हामी यो देशका नागरिक छौँ त।
किन भन्दा जब यो विवाद बाहिर आयो त्यसपछि हरेक जनताले टिकटकमा त्यही बजाएका छन्, हरेकले त्यही सर्च गर्दाखेरि पनि सर्च इन्जिनमा पनि त्यही आउँछ त्यो गीत।
सुन्नु न, त्यही छ, ठिक छ, ठिक छ, सुन्नु न, सुन्नु न, सुन्नु न,
किन भन्दाखेरि नेपालमा त यो खालको प्रपञ्च, यो खालको अन्टसन्ट गर्छन् क्या आफ्नो गीत चलाउनलाई, आफू चल्नलाई।
हो
केही न केही कुराहरू विवाद, एकदम आर्टिफिसियल एउटा विवादित कुराहरू बनाउँछन्।
सुन्नु न, तपाईँको एङ्गलमा त्यो ठिक होला तर मेरो एङ्गलमा त्यो ठिक होइन।
हजुर,
कसरी भन्नु न, नेपालमा हाम्रो भिजनै हामी नेपालीको दिमागै उल्टो क्या। कसैले केही राम्रो काम गर्यो भने पहिला हामी पोजिटिभ सोच्दैनौँ, नेगेटिभ सोच्ने। पहिला हामी त्यसलाई बढाउनतिर सोच्दैनौँ, त्यसलाई कसरी तानेर झार्नतिर सोच्ने।
किनकि नेगेटिभ नै गर्छन् नि सर यहाँ।
सुन्नु न, एउटा अधिकृत जस्तो मान्छेले यत्तिकै नगरपालिकामा जागिर खाइरहेछन्, एउटा अधिकृत नाम निकाल्न कति गाह्रो छ। अनि तिनलाई भाइरल हुन के रहर थियो भने, भाइरल हुने रहरै थियो भने सुन्नु न, तपाईँले त्यही सुन्नु न, तपाईँले त्यही त कुरा उठाइरहनु भएको थियो।
भाइरल हुन होइन के सर, लगानी त उठाउनु परेन भने त्यहाँ लगानी लागेको छैन पैसो। हजुर हजुर,
लगानी उठाउनलाई यहाँ मान्छेले ओछ्यान तात्यो भनेर लगानी उठाइसके। बाले पायो भने बालेन शाहलाई पहिल्यै गर्छु, बालेन शाहको घरबार बिगार्छु, पायो भने बालेन शाहको बुढीलाई डिभोर्स दिन लगाएर पनि म बिहा गर्छु भनिसके। तिनीहरूलाई पैसा कमाउने भनिन्छ। तपाईँको बुद्धि त्यहाँनिर पुगेन कि बालेनको कामलाई परिचर्चा गरेको गीत पैसा कमाउनलाई हुन्छ?
ए
तब वाह, तपाईँको पत्रकारिता वाह, ती चन्द्रकला दिदीलाई सरुवा गर्ने र चन्द्रकला दिदीलाई नेगेटिभ सोच्ने नेपालीपन माने मैले, तपाईँलाई स्यालुट गरेँ मैले।
सर मैले भनेको होइन क्या, अधिकांश हेर्नुहोस् न कमेन्टहरूमा हेर्नुहोस् न, कमेन्ट हेर्नु भएको छ तपाईँले कति अलिकति सर अलिकति अध्ययन गर्नुहोस् क्या तपाईँले, त्यो कमेन्टमा त्यस्तो भनेका छन्, जनताका कुरा त निकाल्नु पऱ्यो सर, हामी सोध्नु परेन हामीले।
सर सुन्नु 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 सर, बौद्धिक व्यक्ति सुन्नु न, बौद्धिक व्यक्ति यो देशलाई माया गर्ने, केही देशलाई परिवर्तन गर्छु भन्ने बालेन शाह भिजन भएका व्यक्तिले कमेन्ट गर्दैनन्। पार्टीका झोले, पार्टीबाट परिचालित, पार्टीका पैसा खाने, पार्टीका पैसा खाएर पत्रकारिता गर्ने, घुस खाएर पत्रकारिता गर्ने, होइन? युट्युबमा कन्टेन्ट पाए भने जे पनि अर्का बुढाबुढीलाई झगडाउने, बुढाबुढीलाई डिभोर्स गराइदिने, त्यो पत्रकारले कमेन्ट गर्छन्।
बोल्नेहरू पनि त बिच्छन्डै भन्ने कुरा आएको छ नि त।
सुन्नु
अभियन्ताहरू तपाईँ आफै भन्नुभएको थियो किन अफ क्यामेरा भन्नुभएको होइन, अभियन्ताको नाममा ठगियन्ताहरू छन् सर भन्नुभएको थियो।
सुन्नु न, यो म अभियन्ता हो, सुन्नु न, म अभियन्ता हो, तपाईँले मलाई अभियन्ता सुन्नु न, तपाईँले मलाई सुन्नु न, तपाईँले मलाई अभियन्ता ठान्नुहुन्छ, म अभियन्ता सभियन्ता ठगियन्ता होइन।
बोल्नुहुन्छ तपाईँ समसामयिक विषयमा बोल्नुहुन्छ, सायद तपाईँ पनि त्यसै हो कि
यो कुरा एक होस्।
के हो त तपाईँ?
हामी यो देशलाई माया गर्ने।
तपाईँ प्रश्न भनिदिनुहोस् के हो तपाईँ?
सुन्नु न, यहाँ गालामै देशको झन्डा अनुहारै बिगाडेर देशको गालामा झन्डा हान्ने व्यक्ति देशलाई कति माया गर्छ भन्ने कुरा बुझ्नु न।
कतिपय त पदम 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 रोकाएको गालामा भएको झन्डा उनको गर्लफ्रेन्डको नाम थियो, त्यो मेट्न नसकेर झन्डा राखेका हुन् भन्ने कुरा आएको थियो नि त।
त्यो मैले हो तपाईँ पहिला हो देशलाई माया नगर्ने, देशको झन्डा हाने पनि गर्लफ्रेन्डको मेटा हो भनेर तपाईँ अर्कै बुझ्ने पत्रकारितालाई सेल्युट गरेँ मैले, वाह माने मैले।
सुनेको हामीले सुनेको कुरा भन्ने न हो। तपाईँको त्यो गालामा गर्लफ्रेन्ड, जब गर्लफ्रेन्डले ब्रेकअप गरेपछि धोका दिएपछि ल अब म राष्ट्रवादी भनेर झन्डा ठोक्नु भएको भन्ने कुरा आएछ।
सुन्नुहोस्, सुन्नु न, हो सुन्नु सुन्नु, तपाईँको जस्तो विचार चन्द्रकली ओती दिदीको कमेन्टमा गाली गर्नेको विचार एउटै माने मैले।
हजुर,
अनि देशका झोलेको विचार तपाईँहरू जस्ता पत्रकार भिजन र तपाईँहरू जस्ता मान्छे बौद्धिक व्यक्तिले यसो बोल्दाखेरि देश कहाँ जान्छ भन्नु त? तपाईँहरू जस्ता बौद्धिक पत्रकारले त यसो भन्नुहुन्छ भने एउटा गालामा देशको झन्डा, मैले देशको सुन्नु न, मैले गालामा देशको झन्डा हान्ने बित्तिकै म मात्रै देशलाई माया गरेँ भने होइन क्या।
सुन्ने कुरो भन्ने हो सर, सुन्ने कुरो भन्ने हो, सोध्ने अधिकार त दिनुहुन्छ नि त हामीलाई होइन?
यहाँ देशलाई माया गर्ने सबैजना छन्।
हजुर,
कसैले अमेरिकामा बस्नेले आफ्नो घरमाथि झन्डा हाल्छ, कसैले गाडीमा हाल्छ, कसैले आफ्नो सुत्ने बेडको पछाडि हाल्न सक्छ, कोठामा राख्न सक्छ। ए सर, त्यो देशलाई माया गरे हो के? देश छ त तपाईँ हामी छौँ के? देशको झन्डा छ, देशको सीमा छ, देशको जमिन छ त तपाईँ हामी छौँ। तपाईँ हामी यो देश नै छैन भने तपाईँ हामी भएर के काम?
सही हो, हो
अनि अर्को कुरा भन्न सुन्नुहोस् न, मैले भन्न खोजेको के हो भने चन्द्रकला दिदीले भाइरल हुनलाई पैसा कमाउनलाई गीत गाउँछिन् भने ओछ्यान तात्यो भन्न सक्थिन्, बालेन शाहलाई बिहा गर्छु भनेर गीत आइसके होइन?
हजुर।
यहाँ पोकाका कुरा आउँछन्, सुन्नु न, 3 महिने सुईका कुरा आए, तिनीहरूलाई चाहिँ पैसा कमाउने भाइरल हुने भन्न मिल्छ।
ओछ्यानले पोल्यो भन्छ कुरा आउँथे।
तर चन्द्रकला दिदी जस्तो मान्छेलाई एक त उनी अधिकृत हुन्, आफ्नै पोस्ट छ, नाम छ होइन, अनि त्यसपछि उनको आफ्नै एउटा इज्जत मान सम्मान छ, नगरपालिकाकी कर्मचारी छन् होइन, तर उनले भाइरल हुनलाई बालेनकै गीत गाउनु पर्थ्यो। ल भन्नु न, बालेनकै गीत गाउनु पर्थ्यो। हो, उनलाई बालेन मनपर्छ। उनले एउटा भनेको कुरा तपाईँलाई याद छ कि छैन? यदि भिडियो डिलिट गर भनेर पनि आक्षेप आयो अरे के, त्यत्रो भिडियो डिलिट गर, त्यत्रो धम्की दिँदासम्म, त्यत्रो गाली गर्दासम्म, त्यत्रो मान्छेलाई हुँदासम्म एउटा अपिल त्रिपाठीले देखे, तपाईँ पत्रकारले देख्नु भएन।
धम्की आयो।
सुन्नु न, अहिले तपाईँ पत्रकार ठुला आदर्शवादी कुरा गर्नुहुन्छ, त्यस्ता चन्द्रकला दिदी जस्ता, निर्मला पन्तका हत्यारा जस्ता, दुबई र बम्बईमा बेचिएका नारीका जस्ता, हाम्रो सीमा भारतमा दिनदिनै बेचिएको छ, सीमामा दिनदिनै लड्ने हाम्रा दाजुभाइ दिदी बहिनीहरूको बारेमा पत्रकारिता गर्नुहोस् क्या सर, तपाईँलाई म स्यालुट गर्छु।
सर देख्नु भएको छैन हामीले गरेका छैनौँ?
अनि चन्द्र हो त गर्नुभयो, तपाईँलाई स्यालुट छ, धन्यवाद छ।
तपाईँहरूले हामीमाथि लगाउने आरोप यही त हो नि, होइन?
हो, तपाईँले राम्रो काम गर्नुहोस्, धन्यवाद छ।
हामीले क्यामेरामा भिडियो बनाएर होस् अथवा कन्टेन्ट वर्ड कन्टेन्ट बनाएर होस्, हामीले खबरदारी र समाचार त गरेकै छौँ त सर।
तर हो तर सुन्नुहोस्, हो त्यही भएर चन्द्रकला जस्तो
तपाईँहरूले आरोप त जतिखेर पनि हामीलाई त देख्नुहुन्छ, त्यसरी त लगाउनुहुन्छ। तर हामीले जनताका प्रश्न सोध्दै गर्दाखेरि सिधै आरोप हामीमाथि गर्नुहुन्छ, बाण हामीमाथि तेर्साउनुहुन्छ तपाईँहरू।
सुन्नु सुन्नु, तपाईँमाथि आरोप सुन्नु न, तपाईँमाथि आरोप होइन के, निष्पक्ष पत्रकारिता छ नि, देशको लागि गर्नुहोस् क्या, तपाईँलाई स्यालुट छ। यहाँ पत्रकारहरू पनि सुन्नु न,
त्यही भएर त हामीले न बालेनका पक्ष न त वाग्लेजीका पक्ष न त त्यो जुन व्यक्तिको जुन समूह जुन उसले थ्रेट दिएका छन् तिनका पक्ष लिएर गएका छौँ सर। जनताका आवाज, जनताका प्रश्न लिएर तपाईँसँग सोध्दैछौँ, त्यसरी बुझिदिनु पर्यो क्या।
ठिक छ, तपाईँले सोध्नुभयो, तर सुन्नु न, तर चन्द्रकला दिदी बालेनलाई माया गर्छिन्। उनले के भनेछन् भने बरु भिडियो डिलिट गरिदिएर बरु जागिर छोड्न तयार छु। वा देशभक्ति दिदीलाई म स्यालुट गर्छु क्या। यस्ता मान्छे पनि नेपालमा रहेछन् भन्ने कुरा मैले अहिले फिल गरेँ क्या। यहाँ त म भन्थेँ कि नेपालमा धेरै झोलेगिरी छन्, धेरै पार्टीका चम्चा छन्, धेरै पत्रकारहरू पैसा खाएर न्युज लेख्छन् होइन, धेरै पुलिसहरू पनि पार्टीबाट परिचालित छन्, धेरै अड्डा अदालतमा पनि पार्टीबाट परिचालित छन्। केही देशलाई माया गर्ने व्यक्तिहरूलाई त्यहीँभित्र पेलिन्छ भनेको सुनेको थिएँ, अहिले छर्लङ्ग देखेँ क्या मैले। चन्द्रकला जस्तो दिदीले बालेन जस्तो मान्छेलाई मन पराएर आफ्नो नारीको तिजको गीतलाई प्रस्तुत, सुन्नु न हो, प्रस्तुत गर्दाखेरि त्यहीँभित्र पनि पेलिएर कर्मचारी सरुवा गरिदिने अरे के।
वाक स्वतन्त्रता सबैको हुनुपर्छ होइन, राज्यले सुनिश्चित गर्नु पर्यो नि त वाक स्वतन्त्रता त।
आमामामा। अनि देख्नुभयो, त्यही भएर
यो त जहानिया शासनभन्दा पनि कडा भयो होइन त, त्यसो होइन?
हो यो देश, सुन्नु न, यो देशमा किम जोङ उन जस्तो शासक चाहिएको छ क्या।
यदि त्यो कुरा सत्य हो भने है सर, यदि त्यो कुरा सत्य हो भने जहानिया राणा शासनभन्दा पनि दोब्बर भयो।
हजुर सुन्नु न, मैले भनेको के हो भने अब यो राणा शासन होइन कि राणीको शासन मैले भनिरहेको छु त। तपाईँ शब्द सुधार्नु भन्नुहुन्छ, कसरी शब्द सुधार्ने भने देशलाई यिनीहरूले लुटिसके, देशका लाखौँ युवालाई विदेश पुर्याइसके, देश गरिब बनाइसके, हाम्रो टाउकोमाथि लाखौँ ऋण पुर्याइसके, कल कारखाना बन्द गरिसके, हुँदा हुँदा यहाँ विद्युतमा कायापलट गर्ने कुलमानलाई पनि घेरिसके, बालेनलाई घेरिसके।
त्यतिसम्म गिरेर चाहिँ हामी बोल्दैनौँ है सर।
केही गर्छु भन्ने देशका युवालाई भाटा हान्छन्, देशका युवालाई केही गर्छु भन्नेहरूलाई यहाँ फोनमा धम्की दिन्छन्, लुट्छन्, थर्काउँछन्। अनि यो राणीको शासन होइन? तपाईँलाई कुन बेला यहाँ लोकतन्त्र गणतन्त्र आएको जस्तो लाग्यो भने? लोकतन्त्र गणतन्त्र आएको जस्तो तपाईँलाई फिल छ? एउटा कर्मचारीले खुदै गीत गाउँदाखेरि बालेनलाई मन पर्यो गीत गाइन्, छाडा गीत गाउने, विकृति फैलाउने, नेपालको नारीको गीतलाई विकृति फैलाउने, तिजका गीतलाई नै बलात्कार गर्ने गीतहरूलाई यहाँ भ्युज, लाखौँ भ्युज, सम्मान, तारिफ। अनि एउटा कर्मचारीले बालेनको गीत गाउँदाखेरि के टाउको दुख्यो भने उनलाई सरुवा गरिदिए अरे ल। अनि राणीको शासन होइन, राणा शासनभन्दा ठुलो राणीको शासन भयो यहाँ। देख्नु भयो भने तपाईँले, यो देशमा त एउटा किम जोङ उन जस्तो मान्छे चाहिएको छ कि शासक, जसले जहाँ गल्ती गर्छ त्यसलाई त्यहीँ कारवाही हुनु पऱ्यो के, अनि मात्र यो देश बन्छ के। जसले जे गरे पनि ठिक के, यहाँ त पार्टीको नेता मात्रै हुनु पऱ्यो, ठुलो पावर मात्रै हुनु पऱ्यो, पैसा मात्रै हुनु पऱ्यो, यहाँ जसले जे गरे पनि ठिक के। अनि यदि तिनी दिदीलाई सरुवा गरियो भने, तिनी दिदीलाई यदि पेलियो भने बालेनलाई समर्थन गर्ने र यो देशलाई माया गर्ने हामी युवा मरेका छैनौँ, यो कुरा हेक्का होस्।
के गर्नुहुन्छ, के गर्नुहुन्छ? जानुहुन्छ पोखरा उपमहानगरपालिकामा आन्दोलन गर्नुहुन्छ?
सुन्नु न, यस्तो सुन्नु न, त्यो आन्दोलन नै विकल्प होइन क्या। हामीले चाह्यो भने मेयरको पद खारेज गर्न सक्छौँ। तपाईँ आन्दोलनमा ढुङ्गा हान्ने दुई चार पुलिस, सुन्नु न, ए सर सुन्नु न, तपाईँको विचार यो बुझ्नुहोस् कि त्यो आन्दोलनमा गएर ढुङ्गा हानेर महानगरपालिकाको कार्यालय तोडफोड गरेर समस्याको समाधान हुँदैन सर।
कसरी सर? तपाईँहरूले दिएर राखिने फालेर फालिने कुरा हो र भने?
बौद्धिक व्यक्तिले त्यो बुझ्दैन। आफ्नै सम्पत्ति तोडफोड गरेर राम्रो होइन, किन भन्नु न, आफ्नै सम्पत्ति तोडफोड हो, सरकारी सार्वजनिक जग्गा हाम्रो होइन। सरकारी तोडफोड गर्ने, आफ्नै देशको सामान तोडफोड गर्ने, ढुङ्गा हान्ने, आफ्नै पुलिस दाजुभाइको टाउको फुटाउने, पुलिस दाजुभाइले हामीलाई गोली हानेर मार्ने, आफ्नै दाजुभाइ लडाउने काम हामी गर्दैनौँ होइन। त्यो आन्दोलन नै तपाईँले वैकल्पिक विकल्प मान्नुहुन्छ क्या नेपालको धेरै दाजुभाइहरूको, यो गलत हो क्या। त्यो आन्दोलन भने सुन्नु न, तिनी दिदीलाई यदि सरुवा गरियो, सुन्नु न, सरुवा गरियो, कारबाही गरियो भने हामी मुद्दा दायर गर्छौँ।
कसरी त, कसरी जान्नुहुन्छ त? भन्नुहोस् न, भन्नुहोस् न त, प्रश्न गरी भन्नुहोस्, बुझ्ने गरी भन्नुहोस्। हजुर।
कसरी भन्नु न, के कारणले चाहिँ सरुवा गरियो, त्यसको कारण चाहिएन। बालेनले न्यु रोडमा त्यत्रो आन्दोलन हुँदाखेरि बालेनले एक इसारा, मलाई न्यु रोडमा लाखौँ जनता चाहियो, मलाई आवश्यकता चाहियो भनेर लेखेनन् नि। उनी बौद्धिक व्यक्ति हुन्, उनी अदालतमा गए, अदालतले उनको बारेमा फैसला गरिदियो। बालेन त हिंसक होइनन्, ऊ नेता होइन नि, बालेन नेता होइनन् के। बालेन नेता कार्यकर्ता लडाउने, दाजुभाइ लडाउने, यता पुलिस लडाउने, यता जनता लडाउने, कार्यकर्तालाई ढुङ्गा हान्ने नेताको शैली हुन्छ। देशलाई माया गर्नेको शैली के हुन्छ? कानुनी उपचार गर्ने। बालेनले कानुनी उपचार गरे, आखिर बालेनको बारेमा फैसला भयो, अनि चुप लाग्नु परेन। तिनी दिदीलाई यदि सरुवा गरियो र दिदीमाथि केही कारवाही भयो भने के कारणले कारवाही भयो भनेर हामी अदालतमा जाने हो, कुरा त्यति हो। हामी कानुनी उपचार गरे त्यो ए महानगरपालिका ढुङ्गा हानौँ, आओ ए लडाउँ, तोडफोड गरौँ, त्यो वैकल्पिक उपाय होइन के सर।
भनेपछि तपाईँहरू साँगुरे चुप्न
अहिलेको जमानामा अहिलेको युग भनेको अर्थतन्त्रको युग हो। अर्थतन्त्र अगाडि बढाउँ, उन्नति गरौँ, पैसा कमाउँ, कल कारखाना खोलौँ, फ्याक्ट्री खोलौँ, नयाँ नेतृत्व ल्याउँ क्या। अब पब्लिकहरू हामी कतिसम्म भेडा आउने क्या, हामी कतिसम्म हेर। अर्को कुरा सुन्नु न, अहिले के छ भने राजनीतिक कुरा गर्दाखेरि हाम्रा केही युवाहरू, देशलाई माया गर्ने युवाहरू अहिले माइतीघर मण्डलामा आन्दोलन गरिरहेछन्, तपाईँलाई थाहा भएको कुरो हो होइन? अनि त्यहाँ तपाईँले 1000 जनाभन्दा बढी देख्नुभयो। अन्त तपाईँको अस्ति कोरिया जाने युवाहरू आन्दोलन गर्दाखेरि 2 जना युवा मरे। आन्दोलन गरेर विद्यार्थीले आफ्नो माग माग्न जाँदाखेरि 2 जना विद्यार्थीलाई मारियो, पार्टीको पावर लगाइयो, परिवारलाई पैसा पेलियो, चुप्प लाग्यो। बिचरा 2 जनाको युवाको विचार मरेन, श्रम मरेन, जिन्दगीमा केही गर्छु भन्ने सोच र विचार र यो देशको एउटा युवालाई गोली हानेर मारिएन। अन्त त्यस्तो हुन्थ्यो भने चाहिँ 24 घन्टाभित्र त्यहाँको गृहमन्त्रीले राजीनामा दिनुपर्थ्यो। लाखौँ करोडौँ युवा बङ्गलादेशको जस्तो गरेर सडकमा आएर सरकार नै ढाल्न बेर लाउँदैन थिए के। तर यहाँ त्यही त हो नि, भोलिपल्ट देख्नुभयो 2 जना युवा मरिसकेपछि भोलिपल्ट चुइक्क 2 जना युवा सडकमा देखिएनन्। अनि देख्नुभयो यहाँ सबै झोले छन् के, यहाँ सबै फेसबुकमा मात्रै लेख्ने हुन् क्या, पर्या बेला कोही गर्दैनन्। देश हाम्रो यही भएर हामी जनता भेडा क्या, हामी भेडा छौँ, सबै भेडा छौँ। हामी भेडा भएर यी पार्टीलाई भोट दिएर जिता होइनौँ। जहिले पनि त्यही एमालेलाई जिताउने, जहिले पनि त्यही कङ्ग्रेसलाई जिताउने, जहिले पनि उही माओवादीलाई जिताउने होइन। यिनले यत्रो वर्ष केही गरेनन्, तपाईँ हामीलाई थाहा भएको कुरो होइन, हो किन भन्नु त? हामी भेडा छौँ क्या। अब हाम्रो भिजन र हाम्रो दिमाग चेन्ज गर्न जरुरी छ क्या। अब काठमाडौँको जनताले चेन्ज गरेर बालेन आएर केही परिवर्तन गरे, धरानका बिच हर्क साम्पाङले त्यहाँ जितेर धरानका जनताले केही दिमाग लाएर धरान अलि परिवर्तन भयो। तपाईँको धनगढीका गोपी हमालले केही भिजन लाएर त्यहाँका जनताहरूले जिताएर गोपी हमालले केही परिवर्तन गरे। उयो अन्तका मेयर भेडाहरू त केही गरेका छन्, केही गरेका छन् मलाई भन्नु त? अन्तका मेयरहरूले केही गरेका छन्? मेरो अब तपाईँ कर्णाली प्रदेशको कुरा गर्नुहोस् है, म कर्णाली प्रदेशको होइन, मेरो कर्णाली प्रदेशको अहिले मुख्यमन्त्री को छ भन्ने मलाई थाहा छैन।
हजुर, किन सर, किन?
थाहा पाएर के गर्नु? तपाईँ मलाई भन्नु न, थाहा पाएर गर्नु के? मलाई भन्नु न।
तपाईँ त्यहाँको नागरिक हो, तपाईँ त्यहाँको बासिन्दा भइसकेपछि मेरो मुख्यमन्त्रीको, स्वास्थ्य मन्त्रीको आदि इत्यादि प्रदेशमा को को के के मन्त्री छन्, मैले के के को हकदार, के के को मैले खबरदारी गर्नुपर्छ, के के कोमा सजेसन दिनुपर्छ, फिडब्याक दिनुपर्छ भने त तपाईँ एउटा जिम्मेवार नागरिकको हैसियत बन्दैन भने सर।
हजुर हजुर त्यो थाहा पाउनु पर्यो। हजुर ए त्यसो भने मन्त्रीको थाहा पाउनु पर्यो, मन्त्रीको गर्लफ्रेन्डको थाहा पाउनु पर्यो।
बोल्न मात्रै हुन्छ तपाईँ यसरी। तपाईँले आफ्नो गाउँ ठाउँमा के के को आवश्यकता छ
सुन्नु न, सुन्नु न, तपाईँ सुन्नु न, मन्त्रीको थाहा पाउनु पर्यो, मन्त्रीका कार्यकर्ताको थाहा पाउनु पर्यो, मन्त्रीका झोलेको थाहा पाउनु पर्यो, मन्त्रीको गर्लफ्रेन्डको थाहा पाउनु पर्यो।
लिएर जानु पर्यो नि त सर। विकास सुन्नुहोस् न, कर्म
यिनीहरूले के काम गरेका छन् यिनीहरूलाई चिन्नलाई?
सर त्यतिसम्म पनि नजानुहोस् न, त्यतिसम्म पनि नजानुहोस् तपाईँ।
सर सुन्नु न, मन्त्री यिनीहरू के काम गरेका छन् त चिन्नलाई? के काम गरेका छन् चिन्नलाई? बरु किम जोङ उन चिन्छु क्या म, देशलाई माया गरेर अमेरिका जस्तो विभिन्न देशका शासकहरूले त्यो देशमा हेप्दाखेरि अन्याय नसहेर अहिले उनीहरूलाई पनि झुकाउन बाध्य भयो। हामी त्यस्तो बनाउँ न, भारत र चाइनाको गुलामी गर्ने, चामल उनबाट किन्ने, नुन उनबाट किन्ने, नेपालका टमाटरहरू नेपालका किसानलाई मारेर सडकमा थुपाएर भारतको टमाटर घुस खाएर ल्याऊ र यहाँ सस्तोमा देऊ, केमिकल हालेर टमाटर खाऊ, स्वास्थ्य बिगाड। अनि यही बिचन भएका नेताहरूलाई हामीले चिन्न जरुरी छ। यी नेतालाई चिनेर के गर्नु भने, कर्णाली प्रदेशको मुख्यमन्त्रीलाई चिनेर के गर्नु? 6 महिना मन्त्री चेन्ज हुन्छ, एउटा मन्त्री याद गर्यो अर्को मन्त्री चेन्ज भइहाल्छ, याद गरेर के गर्नु? यिनले के काम गरेका छन् भन्नलाई, यिनलाई चिन्नलाई के गर्नु पर्यो भने, चिन्नलाई काम के गर्नु पर्यो?
ल ठिक छ सर, हामी यो विषयलाई धेरै लम्बिने काम नगरौँ।
हजुर
अब हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिममा हाम्रो चन्द्रकला दिदी, म एकदम स्यालुट गर्छु दिदीलाई। तपाईँ जस्तो दिदी यो देशको लागि आवश्यकता हो। तपाईँ जस्तो भिजन भएका तमाम पब्लिकले अब बालेन जस्तै हामीलाई देशलाई माया गर्ने नयाँ युवालाई समर्थन दिन जरुरी छ। दिदी तपाईँ एक रत्ती नडराउनु, तपाईँ सरुवा पनि हुनुहुन्न, केही पनि होइन, तपाईँ निडरका साथ काम गर्नुहोस्। तपाईँलाई कसैले सरुवा गर्न सक्दैन, किनभने हामी जस्ता यो देशलाई माया गर्ने युवा बनेका छैनौँ। यो देशका झोले भेडा या देश पैसा खाएर बोल्ने पत्रकार, पैसा खाएर यी सामान्य अभियन्ता हुने ठगियन्ता यिनतिर नजाऊँ। हामी देश बन्नुपर्छ, देश बनेको हेर्ने, मेरो देश पनि भारत र चाइनालाई टक्कर दिने आफ्नै प्राचीन संस्कृतिले बनेको देश हेर्ने युवा हो। तपाईँ बालेनलाई सपोर्ट गर्नुभयो, धेरै धेरै धन्यवाद। तपाईँको गीत एउटा चेलीको गीत मार्फत प्रस्तुत गर्नुभयो, चेली हो, चेलीको गीतमा प्रस्तुत गर्नुभयो। बालेनले राम्रो गरेको छ, राम्रो गर्यो भन्न अरूको के टाउको दुखाइ? ठिक छ, तपाईँले राम्रो गर्नुभयो दिदी, तपाईँलाई स्यालुट छ, तपाईँ नडराउनुहोस्। तपाईँलाई पेले हेपे भने हामी छौँ, अदालत कानुनी प्रक्रिया छ होइन। कसैलाई हेपेर यतिकै कर्मचारीलाई सरुवा गर्न मिल्छ भने कि पावरै लाएर पैसै पेलेर दादागिरी गरेर यिनको देशै सरकारै यिनको हो भने जेसुकै गर, होइन भने कानुन यो देश, उनी पनि नागरिक हुन्, उनी पनि यो देशको नागरिक हुन्, यो देशमा बाँच्न पाउने, बोल्न पाउने, भन्न पाउने अधिकार सबैलाई छ। या लुटेर खाएर पार्टी मेरो हो, मेरो सरकार छ भनेर कुनै कर्मचारीलाई पेल्न पाइँदैन। दिदीलाई एकदम स्यालुट छ, धन्यवाद छ। दिदीलाई सबै हामीले समर्थन दिउँ। मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
हस्, धन्यवाद, समय समाप्त, धन्यवाद।